अमेरिकी नीतिले विचल्ली बढ्दो, हरिबिजोग भएका नेपाली उद्धार हुन थाले। उज्जवल भविष्यको खोजीमा अमेरिका पुगेका नेपाली विद्यार्थीहरूमध्ये केहीलाई अमेरिकाको चर्चित सहर डल्लासका सडकमा दयनीय अवस्थामा भेटिएको छ। डल्लास फोर्ट वर्थ क्षेत्रमा भेटिएका 7 जना मानसिक सन्तुलन गुमाएको पाइएकाले अस्पतालमा उपचाररत छन्। थप 7 जनालाई नेपाली समाज टेक्सासले उद्धार गरी सहयोग रकम सङ्कलन गरेर नेपाल फर्काएको छ। समाजका स्वयंसेवक विद्यार्थी प्रवेश श्रेष्ठका अनुसार अमेरिकामा पुगेर पढिरहेका नेपाली विद्यार्थीको संख्या उल्लेख्य छ। धेरैजना सामाजिक रूपमा घुलमिल हुन नसक्ने, परिवारबाट व्यवस्था भोग्ने र व्यावहारिक जीवन दक्षतामा कमी भएकाले ठूलो कठिनाईमा परेको भेटिने गरेका छन्। उनले भने, हामीले सडकमा बेवारिसी अवस्थामा भेटिएका 7 विद्यार्थीलाई टिकट काटेर नेपाल पठाएका छौँ भने 7 जनाको मानसिक सन्तुलन गुमेको अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। विद्यार्थीलाई अध्ययनसँगै कामको चाप, कलेज ट्रान्सफरमा आएका कठिनाई र रोजगारी नपाउने समस्याले पिरोलेको पाइएको छ। 12 कक्षा सकेर सिधै आएका विद्यार्थीलाई यहाँको व्यावहारिक जीवनबारे थोरै मात्र जानकारी हुने भएकाले उनीहरू असहज अवस्थामा पुग्ने गरेको श्रेष्ठले बताएका छन्। उनका अनुसार अमेरिकामा पढाइ सजिलो छ भन्ने भ्रम बोकेर आएका विद्यार्थीहरूमध्ये केहीलाई अपेक्षित वातावरण नपाउँदा निराश भई मानसिक असन्तुलनको अवस्थामा पुगेको भेटिएको हो। सरकारका नयाँ नियम र नीतिले पनि थप दबाव बढाएको उनको भनाइ छ। युले सिटीका उपमेयर टीकाराम पौडेलले समेत नेपाली विद्यार्थीहरू मानसिक उपचारमा रहेको पुष्टि गरेका छन्। बिरामीहरूको व्यक्तिगत विवरण भने गोप्य राखिएको उनले बताए। विशेषज्ञहरूको भनाइमा यहाँको अवस्था हेर्दा विदेशमा पढ्न आउने विद्यार्थीले शैक्षिक तयारी मात्र नभई मानसिक तयारी, सामाजिक सिप र आर्थिक व्यवस्थापनमा समेत सक्षम हुनुपर्ने आवश्यकता झनै प्रष्ट भएको छ। अमेरिकाभित्र अन्तर्राष्ट्रिय विद्यार्थीको मानसिक स्वास्थ्य समस्या सामान्य मात्र होइन, दिन प्रतिदिन गम्भीर बन्दै गएको छ। अमेरिकी सरकारको पछिल्लो नीतिहरूले पनि विद्यार्थीलाई थप असहज बनाइरहेको छ। हालै डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले विद्यार्थीलाई पहिलो वर्ष कोर्स परिवर्तन गर्न नपाउने व्यवस्था ल्याएको छ। यसले नयाँ विद्यार्थीलाई अझ दबावमा पारेको छ। यस्तै ड्युरेसन अफ स्टाटस हटाएर निश्चित अवधिका भिसा दिने प्रस्तावले पनि भविष्य अस्थिर बनाएको छ। भिसा नवीकरण र म्याद सम्बन्धी अनिश्चितताले अन्तर्राष्ट्रिय विद्यार्थीमा तनाव बढाएको छ। शैक्षिक वर्ष 2025 को पहिलो 3 महिनामै 1495 नेपालीले F1 विद्यार्थी भिसा प्राप्त गरेका छन्। अमेरिकी SVIS प्रणालीका अनुसार हाल 16,933 जना नेपाली विद्यार्थी अमेरिकाभित्र अध्ययनरत छन्, जसमा 10,730 पुरुष र 6,503 महिला छन्। यो संख्या गत वर्षको तुलनामा घट्दो छ। विद्यार्थीको मानसिक स्वास्थ्य सङ्कट केवल नेपालीमा मात्र सीमित छैन। भारत, चीन, बङ्गलादेश, अफ्रिकी मुलुकहरूका विद्यार्थी पनि यस्तै समस्यामा परेको विश्वविद्यालय स्रोत बताउँछ। सांस्कृतिक अलगाव, भाषागत अवरोध, आर्थिक कठिनाई र नीतिगत अस्थिरताले सबै अन्तर्राष्ट्रिय विद्यार्थीलाई असर गरेको छ। यसबीच अमेरिकाभित्रका विश्वविद्यालयले मानसिक स्वास्थ्य सेवा विस्तार गर्न थालेका छन्। कतिपय संस्थाले भाषा सहायक काउन्सलर राखेका छन् भने अन्तर्राष्ट्रिय विद्यार्थीलाई लक्षित परामर्श सेवा उपलब्ध गराउन थालेका छन्। तर विद्यार्थी संख्या र उनीहरूको मानसिक समस्याका तुलनामा यी सेवाहरू पर्याप्त छैनन्। विद्यार्थीहरू समुदाय र प्रवासी समाजको सक्रिय सहयोग बिना समस्या समाधान सहज नहुने देखिएको छ।